भोकाएको मानिसको आकाशका चन्द्रमालाई रोटी देख्दछ। धनले अन्धो भएको मानिसलाई सूर्यास्तको हिमशिखर देख्दा सुनको थुप्रो देख्दछ। एउटै फिल्म हेरेर फर्केकासँग सोध्नु, कोही प्रेमको भावमा त कोही दृश्य, कोही सङ्गीत, कोही अभिनय, कोही निर्देशन, कोही काला बजार गर्ने तरिका त कोही चोरी गर्ने, ठग्ने त कोही शान्ति लिने जस्ता विभिन्न शिक्षा लिएर फर्केका हुन्छन्। अब प्रस्तुत छ, मानिसले इच्छा अनुरूप नै चाहन्छ, देख्दछ र लिन्छ। पानीको प्यासले छटपटिरहेको मानिसलाई सुस्वादिष्ट मिठाईका विभिन्न परिकार अगाडि राखिदिनु, उसलाई मिठाईको स्वादले वासनाले केही प्रभाव पार्न सक्दैन। भोकाएको मानिसको आकाशका चन्द्रमालाई रोटी देख्दछ। धनले अन्धो भएको मानिसलाई सूर्यास्तको हिमशिखर देख्दा सुनको थुप्रो देख्दछ। एउटै फिल्म हेरेर फर्केकासँग सोध्नु, कोही प्रेमको भावमा त कोही दृश्य, कोही सङ्गीत, कोही अभिनय, कोही निर्देशन, कोही काला बजार गर्ने तरिका त कोही चोरी गर्ने, ठग्ने त कोही शान्ति लिने जस्ता विभिन्न शिक्षा लिएर फर्केका हुन्छन्। लेख, कविता, प्रवचन आदि दिनेले एउटा उद्देश्य लिएको हुन्छ भने त्यो पढ्नेले, सुन्नेले आफ्नै धारणासँग मिलाएर सुन्दछन्, बुझ्दछन्, अर्थ लगाउँछन्। असल से असल कुरा पनि कसैलाई दिएर दिइन्न। नतिर्खाएको मानिसलाई जस्तोसुकै स्वच्छ जल अगाडि ल्याइदिए पनि पिउँदैन, जबरजस्ती पियाइदियो भने पनि ओकल्छ। प्यासी मानिस दौडधुप गरेर पनि पानी खोज्दछ। पानी पाउने बित्तिकै घुट घुट पिउँछ र शान्त हुन्छ। यसै गरी अध्यात्म पनि धर्म पनि प्यास जस्तो हो। यसको स्वाद उत्कट प्यासले छटपटिएको मानिस नै खोजीमा लाग्दछ। यस्ता धर्मात्माले मात्र आनन्दरूपी, तृप्तिरूपी, सन्तोषरूपी जल पिएर आफूमा तृप्त हुन्छन्। भगवान बुद्ध कुनै गाउँमा गएर 3-4 महिनासम्म बस्नुभएछ। त्यस गाउँका मात्र होइन, अन्यत्र पर पर गाउँबाट पनि अनेक मानिस भगवान बुद्धका दिव्य उपदेश सुन्न आउँथे। एक दिन एकजना युवकले बुद्धसँग एउटा प्रश्न गरेछन्। प्रश्न, तपाईलाई सबैले भगवान बुद्ध भन्छन् र मान्छन् पनि। तपाई यस गाउँमा रहनुभएको यतिका दिन पनि भइसक्यो, आजसम्म कतिजना यहाँका मानिसलाई मुक्ति दिलाइदिनु भयो? कति मोक्ष भए? कतिले बुद्धत्व पाए? प्रश्न सुनेर मुसुमुसु हाँस्दै बुद्धले भन्नुभयो, ठिक प्रश्न भन्यौ वत्स। म एउटा काम दिन्छु, गाउँका घर घरमा गएर सोधेर आऊ। म यहाँ आएको छु, तिमी के चाहन्छौ भन र त्यसको लगत लिएर आऊ, अनि म तिम्रो प्रश्नको उत्तर दिउँला भन्नुभएछ। युवक गए। भोलिपल्ट बिहानैदेखि गाउँका घर घरमा गएर यही प्रश्न गरे, भगवान बुद्ध यस गाउँमा आएर बस्नुभएको छ, तपाईँ के चाहनुहुन्छ? त्यस गाउँका करिब 100 घरका घरपतिलाई युवकले प्रश्न गरेर जवाब सङ्कलन गरे। 100 जना मध्ये करिब 50 जनाले धनको माग गरे, 25 जनाले मान पद प्रतिष्ठाको माग गरे, 10 जवानले छोराछोरीको लागि सुयोग्य वर र वधुको माग गरे, 10 जवानले मुद्दा जिताइदिने माग गरे, बाँकीले लागेको रोग निको गराइदिने माग गरे। यीमध्ये कतिपयले त हामी आफै पनि दिनदिनै भगवानको दर्शन गर्न गएर भगवानको प्रवचन सुनेर आफ्नो इच्छा पूर्तिको लागि प्रार्थना गर्दछौँ भने। ती युवकले सोही दिन साँझ यथार्थ विवरणसहित बुद्ध कहाँ आएर निवेदन गरे। भगवानले भन्नुभयो, युवक, कतिजनाले मोक्ष मागेका छन् त? युवकले भने, मोक्ष त एकजनाले पनि मागेका छैनन्। जसलाई मोक्षको इच्छा नै छैन, प्यास नै छैन, त्यस्तालाई मैले मोक्ष दिएर पनि ती लिँदैनन्। सांसारिक सुख सुविधा, धन, पद, प्रतिष्ठा केही रहेनछ, बुद्धत्व नै परम धन रहेछ भन्ने ज्वलन्त उदाहरण म नै तिनको उपस्थिति भएर त्यसतर्फ उन्मुख हुन आह्वान गर्दा पनि ती सांसारिक क्षणिक वासनाकै दौडमा छन्, त्यसैको प्यासा छन् भने।
त्यस्तालाई मोक्ष दिएर पनि लिँदैनन्। उत्कट इच्छा, प्रगाढ प्यास, गहिरो अभिप्सा नभई मोक्ष पाइन्न। आफ्नो उत्कट इच्छा जे छ त्यस्ताले जहाँ गए पनि त्यही खोज्दछ, त्यस्तै देख्दछ, त्यस्तै मात्र लिन्छ। आजको पृथ्वीमा मानिसलाई राम्ररी निहार्ने हो भने ती गाउँलेहरूकै जस्तो छ अवस्था। भोकले छटपटिएको बेलामा हिराको के प्रयोजन, प्यास लागेर घाँटी सुकेको बेलामा आभूषणको के वास्ता। यसै गरी अध्यात्मको, धर्मको, आत्माको लागि पनि उत्कट अभिप्सा, प्रगाढ प्यास हुनुपर्छ अनि त्यस्तालाई मात्र उपदेश सार्थक हुन्छ। प्रायः धेरै मानिसले धर्मलाई नै सांसारिक सुख भोगको माध्यम बनाएर प्रयोग गरेको पाइन्छ। सांसारिक सुख भोग एक उत्तप्त मरुभूमि हो। यसमा दौडँदा दौडँदा दुःख, पीर, चिन्ता, पीडारूपी ताप र भोकले चुर हुन्छ, प्यासले र भोकले छटपटिन थाल्दछ। त्यस बखतमा मात्र आध्यात्मरूपी आत्मरूपी भोजन र जलले काम दिन्छ। मरुस्थलमा भ्रान्तिवश देखिने पानीका लहरको पछि लाग्ने मृग जस्तै अवस्थाका मानिसको अवस्था पनि सांसारिक सुखभोगबाटै तृप्ति पाउला भन्दा भन्दै सदा अतृप्त, दुखित, पीडित भएर जन्म जन्मान्तर भट्किरहन्छन्। नमस्कार।